मात्र 23 र 24 जसरी आन्दोलन भएको थियो, जसरी हाम्रा दाजुभाइहरूले गोली खाएका थिए, यो जेनजीका नाममा बनेको सरकार सुशीला कार्की सरकारले ती 3 महिना भइसक्दा पनि कुनै पनि काम नगरेको, हत्यारालाई कारवाही नगरेको, भ्रष्टहरूलाई कुनै पनि कारवाही नगरेको र हाम्रा माग पुरा नभएको कारणले ती मागहरू पुरा नभइरहँदा सुशीला कार्कीले हाम्रो बलिदानमाथि रगतमाथि खेलिरहँदा सुशीला कार्कीको औचित्य समाप्त भयो र हाम्रा मागहरू कुनै पनि पुरा भएनन् भनेर हामी सडकमा आएका हौँ। र सुशीला कार्कीहरूले अब राजीनामा दिनुपर्छ। सुशीला कार्कीहरूको औचित्य सकिसकेको छ र सुशीला कार्कीहरूले अब जेनजीले नेतृत्व लिन तयार छन् र अब सर्वपक्षीय सरकारको माध्यमबाट संविधान संशोधन अथवा पुनर्लेखन गरेर चाहिँ हामीले चाहिँ सुशासन र चुनाव होइन हो, हाम्रो माग चुनाव होइन। यदि ओमप्रकाश अर्यालहरूले चुनाव गराउँछन् भने 1 लाख जेनजीहरूलाई गोली हान्नुपर्छ अनि मात्र चुनाव हुन्छ। आजका दिनमा हामीले चुनाव चाहिरहेका छैनौँ, सुशासन चाहिरहेका छौँ। भ्रष्टाचारीलाई कारवाही हुनु पर्यो, हत्यारा हाम्रा दाजुभाइमाथि गोली हान्नेलाई कारवाही हुनु पर्यो, यो देशमा गरी खाने वातावरण सिर्जना हुनु पर्यो। र अर्को कुरा चाहिँ आज सुशीला कार्कीहरूले जेनजीका नाममा राज्य दोहन गरिरहेका छन्, व्यापारीहरूसँग मिलेर, बिचौलियाहरूसँग मिलेर चाहिँ आज जेनजीको आवाजहरूलाई दबाइरहेका छन्, लत्याइरहेका छन्। हामी स्पष्ट भन्न चाहन्छौँ, सुशीला कार्कीहरू पख, तिमीलाई त्यही बालुवाटारको कुर्सीबाट घिसारेनौ भने हामी जेनजी होइनौँ, हामी यो देशका सपुत होइनौँ। आज हाम्रो शान्तिपूर्ण आन्दोलनमाथि तिम्रो गृहमन्त्री, तिम्रो कान्छो छोरो हो कि को हो त्यो ओमप्रकाश अर्यालले जसरी आज हामीमाथि धरपकड गरेर हामीमाथि बुट बजारिएको छ, तिम्रो पक ओमप्रकाश तेरो जसरी आज तेरा पुलिसहरूले हामीमाथि बुट बजारेका छन्, तँमाथि ती तेरा छातीमाथि बजारिने छन्। र जेनजीको आन्दोलनलाई चुनावमा परिणत गरिएको छ। के मेरो भाइले माइतीघरमा चुनावको लागि गोली खाएको हो?
भनेको तपाईँले सरकार बनाउनु भयो, तर तपाईँले भन्नुहुन्छ काम गरेन यो सरकारले।
यो सरकार जेनजीको सरकार होइन, यो सरकार विदेशीहरूको दलालको सरकार हो, बिचौलियाको सरकार हो। यो सरकार कुनै अरूले नै पर यदि जेनजीको सरकार हुन्थ्यो भने हाम्रा भाइ बहिनीमाथि गोली हान्नेहरूमाथि खै पक्रेको, खै उनीहरूमाथि अहिले उनीहरूलाई अहिलेसम्म नियन्त्रणमा लिएको। अनि हामीले त यो देशका हरेक नेताहरू भ्रष्ट छन्, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। आज भ्रष्टहरू काल कोठरीमा हुनुपर्थ्यो, आज भ्रष्टहरूका यी विभिन्न फाइलहरू खुल्नु पर्थ्यो, खै यो गरेको। त्यसैले चाहिँ सुशीला कार्कीहरूले राजीनामा नदिएसम्म यो आन्दोलन रोकिँदैन। यो आज टेलर मात्र हो। हाम्रा साथीहरू हामी संयुक्त रूपले एकीकृत ढङ्गले आएका छौँ र सबैहरू सहभागी हुन धन्यवाद।